बुझ्नुहुन्न कि के हो, त्यो चाहिँ अब कसले बुझाइदिनु पर्ने कि आफैले बुझी बुझी बुझ पचाउनु भएको हो कि फेरि पनि 84मा यही खानेपानीको विषयलाई लिएर चाहिँ होइन अभियानमा फेरि जितौँ भन्ने हिसाबले पनि उहाँले बुझी बुझी पनि यो चाहिँ अनुदान चाहिँ अस्वीकार गर्नुभएको भने चाहिँ एकदमै तपाईँले चाहिँ भुल गर्दै धरानी सम्पूर्ण हामीलाई धरानीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी तपाईँले चाहिँ हामीलाई चाहिँ यो काकाकुल अवस्थामा चाहिँ नपार्नु होला भनेर पनि म 5 बजी उठ्दाखेरि पनि चक्लेट खोल उठाएको चाहिँ त्यहाँनिर खिचिरहेको उहाँ आफै एउटा उहाँले चाहिँ जागिरै दिनु भएर उहाँको पछि पछि दौडिने साथीहरू हुनुहुन्छ, चक्लेट खोल पनि टिपेको लाउनुहुन्छ, पानीको मिटर घुमाएको नि लाउनुहुन्छ, त्यो सबै गरेर चाहिँ उहाँले एउटा एडभर्टाइज। तर उहाँले चाहिँ मोबाइल र युट्युबमा धेरै काम गर्नुभएको छ, काम नगरेको पनि भन्नु खोजेको छ होइन, काम चाहिँ गर्दै नै हुनुहुन्छ।
गरेको।
तर त्यो काम चाहिँ उहाँले जति चाहिँ सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ त्यस्तो किसिमले चाहिँ कता पनि काम गर्नुभएको छैन होइन।
यो
तर उहाँले चाहिँ सोझो सिधा नागरिक, धरानको नागरिकहरूलाई चाहिँ जो सोझो सिधा हुनुहुन्छ उहाँहरूलाई चाहिँ झुकाइराख्नु भएको छ। यो ऋण होइन, हामीले कुनै हालतमा पनि ल्याउनुपर्छ, यसलाई चाहिँ गुमाउनु दिनु हुँदैन। त्यसमा चाहिँ म कहाँ गएर बोल्नुपर्ने, के गर्नुपर्ने, नागरिक म सचेत नागरिकको हिसाबको कारणले गर्दा म जहाँ गएर पनि बोल्नु तयार छु, कुटाइ खानु पनि तयार छु, भएन भने कुट्नु पनि तयार छु, तर 85% चाहिँ होइन यो अनुदान चाहिँ हामीले ल्याउनै पर्ने हुन्छ।
पक्ष
विपक्षीको कुरै छैन नि, यो त समग्र धरानको लागि हो। यो नमन गर्छु म मेयरज्यू होइन, तपाईँ मेरो आफन्त मान्छे, तपाईँ मेरो माइती राजा, एकदमै 10 हात म तपाईँलाई जोडेर अनुरोध गर्दछु, हामी धरानीहरूको निम्ति तपाईँले यति चाहिँ तपाईँकै भाषामा भन्दा प्लिज है, यो चाहिँ तपाईँले अनुदान चाहिँ नठुक्राइदिनुहोस्।
हाम्रो
आफन्त नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्, यो म आग्रह गर्न चाहन्छु। किन भनेर भन्दाखेरि यो सामाजिक सञ्जालमा जति धरानको विकासहरू भएको देख्नुभएको छ तपाईँहरूले, त्यस्तो किसिमले विकास भएको छैन।
झर्छ।
त्यो कोकाको छेउमा त्यहीँनिर छ मेरो घर, तर हिउँदामा धौधौ छ, एडिबीको तलबाट पानी पम्प गरेर फालेन भनेदेखि त्यहाँनिर 20-25 जना मान्छे त्यहाँनिरको पालेलाई कुट्न आउँछ। गार्डहरूको नतिजा हेर्नुहोस् न मेयर साहब, तपाईँको शिक्षा महाशाखा छ, त्यहाँनिर स्कुलको कमजोरी छ कि त्यहाँनिर प्राध्यापकहरूको कमजोरी छ कि के छ, तपाईँहरूले त्यो याद गर्नु पर्यो नि होइन। खालि खोलामा जानुहुन्छ तपाईँ, अरूलाई चाहिँ श्रमदाताहरूलाई एकदमै भावनात्मक रूपमा उक्साएर ल्याउनुहुन्छ, तपाईँ रुनु पनि हाँस्नु हुन्छ, हाँस्नु पनि हुन्छ, नाच्नु पनि हुन्छ है, अनि सबै नागरिकको सेम्पेथिक पाउनुहुन्छ।
चाहिँ
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ, अरू चाहिँ श्रमदाता छ, तपाईँ चाहिँ श्रमजीवी, तपाईँले चाहिँ पाउने मेयरले पाउने सेवा सुविधा पनि लिनुभएको छ होइन। हिजोको दिनको निवर्तमान मेयरले त सेवा सुविधाबाट पनि विभिन्न काम अहिले बर्खामा डाइरेक्ट लेदो पानी लगाइदिनु भएको छ विष्णुचोकको सिस्टममा।
डाइरेक्टहरू गर्नु
त्यो विष्णुचोक सिस्टममा चाहिँ एडिबी अन्तर्गत भएको त्यो ट्याङ्की 5 लाख लिटरको ट्याङ्की हो, त्यहाँबाट अहिले पानी आएको छ, अहिले पानी आउने त्यो लेदो हुन्छ देखिएको श्रम संस्कृति पार्क, त्यही पनि बर्खाको पानीले बगाइ लगिहाल्छ, फेरि बनाउनुहुन्छ।
छ।
त्योभन्दा उता चाहिँ मैले देखेको छुइनँ। अब आमा बाउ छोरी चेलीको छेउमा बसेर त्यो कमेन्ट पढ्नको लागि कुरी कुरी हुने गर्छ, नलेख्नुहोस् न हौ, लाज होइन।
दाजुभाइ
तपाईँको कमेन्ट लेख्दै गर्दा तपाईँको आमा बुवा दाजुभाइले त्यो कमेन्ट पढ्दैन, लाज हुँदैन तपाईँहरूलाई? यस्तै छ नि त, खोलामा आएको पैसा खोलामा गयो, कसको भएको अनियमितता 100% छ।
हो। यहाँ
लु पैसा दिएर होइन युट्युबेलाई लगेर न्युज बनाएर, मोबाइल त्यतिखेरको समयमा स्मार्टफोनहरू पनि थिएन, नभएर त्यो एडभर्टाइजिङ नभएको कारणले गर्दाखेरि चाहिँ अरू दलले गरेको चाहिँ देखिएन कि हिजो चाहिँ केही थिएन भन्ने किसिमको जसरी उहाँले अफवाह फैलाइराख्नु भएको छ, त्यो चाहिँ एकदमै पहिला पहिला चाहिँ गरगर्ती दिइराखेको थियो, अनि अहिले चाहिँ निकै बुझ्दै गर्दाखेरि हो कि क्या हो भनेर उहाँहरूले पनि अहिले चाहिँ मेयरलाई शङ्का चाहिँ गरिराख्नु भएको छ अहिले चाहिँ निकै।
बनाएको पहिला अब गलत
अब यता गाली गर्नु त सबै विजेता हुँदैन, फुल हो भनेर आएको हर्क साम्पाङ हो भनेर भन्नुहुन्थ्यो, फुल चाहिँ होइन रहेछ, हिजोको दिन फुल हो कि भनेर होइन सबैजनाले लु सहयोगै गऱ्यौँ, सपोर्टै गऱ्यौँ।
त्यो
मेरो श्रीमानहरू गाडी कुदाउनु सबै ड्राइभर गएर त्यत्रो कौका खोलामा के भन्छ पाइप बोक्नु जानुभयो, सहयोग गर्नुभयो। तर हामी त फुल भन्दा भन्दा अहिले त यति अराजक दुबो पो रहेछ, झार क्या कामै नलाग्ने, कामै नलाग्ने जति होइन तपाईँलाई चाहिँ म झारपात जस्तो तपाईँ चाहिँ हुनुभयो त भइराखेको। तर त्यतिखेर युट्युब थिएन, त्यतिखेर सामाजिक सञ्जाल थिएन, टिकटक थिएन, फेसबुक थिएन, कसले देख्ने त होइन। अनि अहिले उहाँ आउनुभयो, टिकटक पनि सुरु भयो, युट्युब पनि सुरु भयो, अनि उहाँले चाहिँ गरेको देखिएको छ। तर गर्दै नगरेको चाहिँ होइन, उहाँले चाहिँ केही चाहिँ गरिराख्नु भएको छ, तर जति नै सामाजिक सञ्जालमा देखिएको जति चाहिँ उहाँले गर्नुभएको छैन। म पञ्चकला राई, म चाहिँ धराने नागरिक, वडा नम्बर 11 मा बस्छु। मेरो घर चाहिँ विष्णु चोकमा छ। विशेष गरेर मलाई चाहिँ यहाँ सम्पूर्ण तपाईँहरू पत्रकार भाइ बहिनीहरूले, बन्धुहरूले यसरी आफ्नो विचारधारा राख्ने समय दिनुभएको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त हाम्रो धरानमा 3 वर्ष यता हाम्रो स्वतन्त्रले जित्नुभएको, विजय हुनुभएको आएदेखि त्यहाँदेखि 3 वर्ष यता भइराखेको छ। यो विषयहरूमा यो गर्दै गर्दाखेरि विशेष गरेर कामहरू कुन वार्डमा कति भयो के भयो भन्ने कुरा त हामी सबैजनालाई थाहा छँदैछ। म चाहिँ विशेष गरेर मेरो विचार चाहिँ राख्नु मैले चाहेको चाहिँ यो खानेपानीको विषयमा सबैभन्दा पहिला चाहिँ खाने विषयकोमा खानेपानी तिर्नु पर्दैन, धरानेवासीले दुःख पायो भनेर विभिन्न ठाउँहरूमा 3 वर्ष अगाडि हाम्रो मेयर वर्तमान मेयर हाम्रो हर्कराज साम्पाङज्यू त्यो अभियानमा लाग्नु भएर चाहिँ यहाँसम्म आइपुग्नु भयो। अनि विभिन्न ठाउँहरूमा चाहिँ हावाले पानी भरियो हरेक भन्दै चाहिँ मिटर नै नगरपालिका थुपार्छु भन्ने हिसाबले पनि उहाँले गएर मानिसको सोझो सिधा नागरिकहरूले मन जितेर है उहाँले चाहिँ जितेर पनि आउनुभयो। अनि अहिले चाहिँ हिजो गएको बेला पनि काठमाडौँमै जानुभयो रित्तो गाग्री बोकेर, अनि पानी दिएन भनेर बजेट दिएन खानेपानीको लागि भनेर चाहिँ उहाँ जानुभयो। अनि अहिले चाहिँ फेरि 6 अर्ब बजेट त्यही पनि 85% चाहिँ अनुदान 85% चाहिँ अनुदान नै उहाँले चाहिँ आज राज्यले दिँदै गर्दा पनि आज उहाँले चाहिँ आज नलिने भनेर उहाँले भन्दै हुनुहुन्छ। यो एकदमै यो हामी धरानवासीलाई चाहिँ एकदमै यो के भन्नु यसलाई एकदमै दुःखदायी अवस्था हो। अहिलेसम्म पनि अब 85% अनुदान भनेको पनि उहाँले बुझ्नुहुन्न कि के हो, त्यो चाहिँ अब कसले बुझाइदिनु पर्ने कि आफैले बुझी बुझी बुझ पचाउनु भएको हो कि फेरि पनि 84मा यही खानेपानीको विषयलाई लिएर चाहिँ होइन अभियानमा फेरि जितौँ भन्ने हिसाबले पनि उहाँले बुझी बुझी पनि यो चाहिँ अनुदान चाहिँ अस्वीकार गर्नुभएको भने चाहिँ एकदमै तपाईँले चाहिँ भुल गर्दै हुनुहुन्छ है। यसमा चाहिँ तपाईँले भुल गर्दै हुनुहुन्छ। हामी धराने सम्पूर्ण हामीलाई धरानीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी तपाईँले चाहिँ हामीलाई चाहिँ यो काकाकुल अवस्थामा चाहिँ नपार्नु होला भनेर पनि म अनुरोध गर्दछु। म धराने स्थानीय वासी भएको हैसियतले पनि तपाईँलाई म भन्न चाहन्छु। र खानेपानीको समयमा तपाईँले उहाँले भन्दै हुनुहुन्छ कि हिजो खानेपानीको अवस्था काकाकुल थियो अनि आज चाहिँ एकदमै पुगिसरी आउँछ भन्नुहुन्छ। त्यो पनि मलाई चाहिँ गलत लाग्छ। किन गलत लाग्छ भनेर भन्दाखेरि उहाँले चाहिँ पानी कोकाको चाहिँ ल्याउनु भएको छ, तर त्यो कोकाको पानी ल्याउँदै गर्दाखेरि चाहिँ हिजोको दिनमा पनि निवर्तमान मेयरज्यू हुँदै गर्दाखेरि पनि विभिन्न ठाउँहरूमा चाहिँ पानीको इन्टरकनेक्सन कता थियो के थियो भनेर हिजोको दिनमा पनि अब खानेपानीको विषयमा चाहिँ काम गर्दै आएको। तर उहाँको साथमा चाहिँ दुई तिनवटा युट्युबर साथीहरू पनि हुनुहुन्छ हेर्नुहोस्, अनि आफैले पनि भिडियो गर्दै हुनुहुन्छ। अनि अहिलेको समयमा चाहिँ सामाजिक सञ्जाल र यो युट्युबको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ एउटा यसो बिहानै 5 बजी पनि को चाहिँ त्यहाँनिर लु पत्रकार आउनुहुन्छ, 5 बजी उठ्दाखेरि पनि चक्लेट खोल उठाएको चाहिँ त्यहाँनिर खिचिरहेको उहाँ आफै एउटा उहाँले चाहिँ जागिरै दिनु भएर उहाँको पछि पछि दौडिने साथीहरू हुनुहुन्छ, चक्लेट खोल पनि टिपेको लाउनुहुन्छ, पानीको मिटर घुमाएको नि लाउनुहुन्छ। त्यो सबै गरेर चाहिँ उहाँले एउटा एडभर्टाइज गरेको हिसाबले चाहिँ उहाँले काम गर्नुभएको हो। तर सोझो सिधा नागरिक जस्तै मेरो आमा हुनुहुन्छ 77 वर्षको, मेरो आमाले नि ओ ठिक गर उसले काम गर भन्नुहुन्छ, तर उहाँले चाहिँ मोबाइल र युट्युबमा धेरै काम गर्नुभएको छ। काम नगरेको पनि भन्नु खोजेको छ होइन, काम चाहिँ गर्दै नै हुनुहुन्छ। तर त्यो काम चाहिँ उहाँले जति चाहिँ सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ त्यस्तो किसिमले चाहिँ कता पनि काम गर्नुभएको छैन। यो 85% अनुदान भनेको है 6 अर्बमा अनुदान भनेको चाहिँ उहाँ चाहिँ इङ्ग्लिसको टिचर पनि त्यो भएकोले गर्दा अनुदान भनेर बुझ्नु भएन कि के हो। अनुदान भन्ने कुरा चाहिँ तिर्नु परेन, यो ऋण होइन। तर उहाँले चाहिँ सोझो सिधा नागरिक धरानको नागरिकहरूलाई चाहिँ जो सोझो सिधा हुनुहुन्छ उहाँहरूलाई चाहिँ झुकाइराख्नु भएको छ। यो ऋण होइन, यो हामीले चाहिँ यो अनुदान यो हामीले धरानको हितको लागि लिनै पर्ने हुन्छ र लिनु नै पर्ने हुन्छ। र यो 15% भन्ने कुरा त स्थानीय सरकारले भएन भने हाम्रो प्रदेश सांसदहरू हुन्छ हारगुहार गरेर पनि यति त हामीले खानेपानीको लागि चाहिँ हामीले यति ऋण चाहिँ हामीले बोक्नु पनि तयारी हुनुपर्छ हामी धरानी नागरिक। र यो 85% हाम्रो यो अनुदान चाहिँ हामीले कुनै हालतमा पनि ल्याउनुपर्छ, यसलाई चाहिँ गुमाउनु दिनु हुँदैन। त्यसमा चाहिँ म कहाँ गएर बोल्नुपर्ने के गर्नुपर्ने, नागरिक म सचेत नागरिकको हिसाबको कारणले गर्दा म जहाँ गएर पनि बोल्नु तयार छु, कुटाइ खानु पनि तयार छु, भएन भने कुट्नु पनि तयार छु। तर 85% चाहिँ होइन यो अनुदान चाहिँ हामीले ल्याउनै पर्ने हुन्छ। हिजोको दिनमा राजनीतिक दलहरूले, उहाँहरूले, संसदीय नेताहरूले हिजोको दिनमा सबैजना भेला भएर गर्नुभयो, कुराहरू गर्नुभयो होला, तर यो कुनै हालतमा ल्याउनुपर्छ। यो पक्ष विपक्षको कुरै छैन नि, यो त समग्र धरानको लागि हो। धरानी जनतालाई भन्नु भने पहिला सुरुमा यो नमन गर्छु म मेयरज्यू, होइन, तपाईँ मेरो आफन्त मान्छे, तपाईँ मेरो माइती राजा, एकदमै 10 हात म तपाईँलाई जोडेर अनुरोध गर्दछु। हामी धरानीहरूको निम्ति तपाईँले यति चाहिँ तपाईँकै भाषामा भन्दा प्लिज है, यो चाहिँ तपाईँले अनुदान चाहिँ नठुक्राइदिनुहोस्। हामी सहकार्य जाउँ, कहाँ गरौँ के गरौँ, बरु तपाईँले नचिताए, तपाईँ नमानेसम्म हुँदैन भनेपछि तपाईँलाई के गर्नुपर्ने होला, तपाईँको कुरा राख्नुहोस्। हामी यो चाहिँ तपाईँले कुनै हालतमा पनि तपाईँले चाहिँ मानिदिनु पर्ने भयो। सम्पूर्ण धरानवासीको हितको लागि तपाईँले चाहिँ एकदमै यो कुरालाई चाहिँ तपाईँले स्वीकार गरिदिनु पर्यो भनेर म अनुरोधै गर्न चाहन्छु। बरु कहाँ जानुपर्ने के गर्नुपर्ने तपाईँलाई होइन, खुट्टा ढोक्नु पऱ्यो भने बरु ढोकौँला, तर तपाईँले चाहिँ यो अनुदानलाई चाहिँ तपाईँले फर्काइ नपठाउनु होला भनेर अनुरोध गर्छु। यो चाहिँ कस्तो लाग्छ भने हङकङमा पनि मेरो दिदीहरू हुनुहुन्छ, दाजुहरू युकेमा, अस्ति मेरो आफन्तहरू, मेरो आमा, भाइ, दाजु, भाउजू सम्पूर्ण उहाँहरू युकेमा पनि हुनुहुन्छ। उहाँहरूले सबै उठाउनु भएर मेरो आमा लन्डनको हार्बर सिटीमा बस्नुहुन्छ, मेरो फ्यामिलीहरू उहाँ मेयरज्यू जानुहुँदा गर्दाखेरि उहाँहरूले जे जति आफ्नो होइन गच्छे अनुसार सहयोग पनि गर्नुभएको छ। गत साल मेरो दाजु आउनु भएर पनि ग्रिन टीमा पनि सहयोग रकम दिनु नै भएको हो होइन, हामीसँग अर्धकट्टीहरू पनि छ। जति बाहिरको साथीभाइ हाम्रो आफन्त नाताहरू हुनुहुन्छ, हाम्रो आफन्त नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्, यो म आग्रह गर्न चाहन्छु। किन भनेर भन्दाखेरि यो सामाजिक सञ्जालमा जति धरानको विकासहरू भएको देख्नुभएको छ तपाईँहरूले, त्यस्तो किसिमले विकास भएको छैन। किन विकास भएको छैन भनेर भन्दा तपाईँहरूले हो त्यहाँ माथि श्रम संस्कृति पार्कहरू बनिएको अवस्थामा छ, खोलामा बेला बेला तपाईँहरूले ग्याबिङ लगाएको देख्नुभएको छ, त्योभन्दा उता चाहिँ केही नै भएको छैन धरानमा। यो सामाजिक सञ्जालमा भएको जस्तो त केही भएको छैन। हेर्नुहोस्, बर्खामा हिजोको दिनमा कोकाबाट पानी झारो, बर्खामा झर्छ, त्यो कोकाको छेउमा त्यहीँनिर छ मेरो घर, तर हिउँदामा धौधौ छ। एडिबीको तलबाट पानी पम्प गरेर फालेन भनेदेखि त्यहाँनिर 20-25 जना मान्छे त्यहाँनिरको पालेलाई कुट्नु आउँछ, गार्डहरूलाई कुट्नु आउँछ। त्यहाँ मैले कतिपल्ट कराएको छु, मैले नि फकाएर सम्झाएर यसो नगर है भनेर मैले नि सम्झाएको छु। तपाईँहरूले जति बर्खामा पानी आएको देख्नुभएको छ त्यति चाहिँ हिउँदामा पर्याप्त छँदै छैन हिजो कुलो खोल्साको कोकाको पानीले। र मेरो आफन्तहरूलाई म त्यही भन्न चाहन्छु, विदेशमा हाम्रो आफन्त जतिजना हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, तपाईँहरूले देख्नुभएको छैन। किन भनेर भन्दा हेर्नुहोस् न, स्कुलमा मैले हेरिराखेको छु, म आफै पनि धरानको सचेत नागरिक भएको हिसाबले विचार गर्छु। स्कुलमा एसईको नतिजा हेर्नुहोस् न मेयर साहब, तपाईँको शिक्षा महाशाखा छ, त्यहाँनिर स्कुलको कमजोरी छ कि त्यहाँनिर प्राध्यापकहरूको कमजोरी छ कि के छ, तपाईँहरूले त्यो याद गर्नु पर्यो नि होइन। खालि खोलामा जानुहुन्छ तपाईँ आफै चाहिँ अरूलाई चाहिँ श्रमदाताहरूलाई एकदमै भावनात्मक रूपमा उक्साएर ल्याउनुहुन्छ। तपाईँ रुनु पनि हाँस्नु हुन्छ, हाँस्नु पनि हुन्छ, नाच्नु पनि हुन्छ है, अनि सबै नागरिकको सिम्पेथिक पाउनुहुन्छ। अनि तपाईँ चाहिँ के गर्नुहुन्छ, अरू चाहिँ श्रमदाता छ, तपाईँ चाहिँ श्रमजीवी, तपाईँले चाहिँ पाउने मेयरले पाउने सेवा सुविधा पनि लिनुभएको छ होइन। हिजोको दिनको निवर्तमान मेयरले त सेवा सुविधाबाट पनि विभिन्न कामहरू गर्नुभयो, पत्रकार पुरस्कार, सृजनशील पत्रकार पुरस्कार गिरिराजको गरिदिनु भएछ, प्राध्यापकहरूको धेरै ठाउँहरूमा गर्नुभएको छ। तपाईँले पाउने सेवा सुविधाले तपाईँले के के गर्नुभएको छ? तपाईँ चाहिँ सुविधा लिने, अरूलाई चाहिँ श्रमदाता बनाइराख्नुहुन्छ। तपाईँले विशेष गरी शिक्षामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। शिक्षा भनेको चाहिँ मानिसको होइन सबैभन्दा पहिलो हाम्रो हतियार हो। शिक्षा छैन भने केही पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि धरानमा शिक्षामा पनि उहाँले केही हेर्नुभएको छैन। उहाँ आउनु भएर चाहिँ पाइप हाम्रो कोकाबाट पाइप लगाउनु भयो, ल्याउनु भयो, खानेपानी ल्याउनु भयो। उहाँले चाहिँ डाइरेक्ट अहिले बर्खामा डाइरेक्ट लेदो पानी लगाइदिनु भएको छ विष्णुचोकको सिस्टममा। त्यो विष्णुचोक सिस्टममा चाहिँ एडिबी अन्तर्गत भएको त्यो ट्याङ्की 5 लाख लिटरको ट्याङ्की हो। त्यहाँबाट अहिले पानी आएको छ। अहिले पानी आउने त्यो लेदो हुन्छ। त्यहाँको भाइ मेरो त्यहीँ घरमा भएको कारणले गर्दा भाइहरूलाई म त्यो लेदो बन्द गर्नु लाउँछु। धमिला आउने बित्तिकै कराउँदा कराउँदा गएर सफा पनि म गर्नु लगाउँछु, म खबरदारी त्यहाँ पनि गर्छु। उहाँले पानी चाहिँ केही अलिकति होइन त्यो 17 र 11लाई चाहिँ अलिकति टेवा पुगेको छ, अरूतिर चाहिँ मलाई त्यस्तो छैन। अनि विकास त मैले त्यही भने त श्रम संस्कृति पार्कमा गर्नुभएको छ। त्यो सबै विदेशमा हुने दाजुभाइहरूलाई तिम्रो बाउको मरेको नाममा, तिम्रो आमाको मरेको नाममा, तिम्रो बोजूको मरेको नाममा भनेर रकमहरू त्यहाँनिर ल्याएर त्यहाँनिर अहिलेसम्म त्यो रकममा कति गर्यो के गर्यो केही थाहा छैन। तर पनि उहाँ त मेयर जस्तो जिम्मेवार पदमा भइसकिसक्नु भएको, बसिसक्नु भएको मान्छेले चाहिँ त्यो कुराहरूलाई पनि लेको, यति लेखो यति लाग्यो यसरी भनेर अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। अस्ति फेसबुकमै उहाँले सार्वजनिक गरिदिनु भएको थियो। त्यो सार्वजनिक चाहिँ त्यो औचित्य छैन, औचित्यहीन, औचित्य नै छैन। त्यसरी चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ। विकास चाहिँ त्यही सामाजिक सञ्जालमा देखिएको श्रम संस्कृति पार्क, त्यही पनि बर्खाको पानीले बगाइ लगिहाल्छ, फेरि बनाउनुहुन्छ। त्योभन्दा उता चाहिँ मैले देखेको छुइनँ। अब हिजो हेर्नुहोस्, खोर्सानी नै हिजोको दिनमा खोर्सानीदेखि सुरुवात गर्नुभएको, खोर्सानी सबै मरेको छ। अस्ति पनि लगाइदिएँ, तपाईँको घर अगाडि त्यत्रो खोर्सानीको बिरुवा मरेको छ, खोइ त हेर्नु हुन त अहिले भनेर मैले त्यो तपाईँलाई मैले फेसबुक मार्फतै मैले प्रश्न पनि मेयरज्यूलाई सोधेको थिएँ। डाटा भन्दाखेरि पनि अब हामी त यत्तिको मान्छे त हामी पनि होइन, जोड घटाउ त हामीलाई पनि गर्नु आउँछ नि। अब डाटै सङ्कलन गर्ने म पत्रकार पनि होइन, डाटै सङ्कलन गर्ने म मेयरको एडिसीको के अरे सचिव पनि होइन, पिए पनि होइन। तर त्यहाँनिर श्रम संस्कृति पार्कमा त हाम्रै मङ्गलबारेको हाम्रै चोककोले नि त्यहाँनिर जागिर खाएको छ क्या। धेरैजना जागिर हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ, त्यहाँ सबैजनाले जागिर त दाईहरू हुनुहुन्छ, जागिरे हुनुहुन्छ। अनि त्यहाँनिर नै अहिले टिकट काउन्टरमा कर्मचारीहरू हुनुहुन्छ। त्यसपछि त्यहाँनिरको झार काट्ने छ, झार फाँड्ने छ, लगभग त्यहाँनिर अनुमानित चाहिँ 25जना जतिले चाहिँ त्यहाँनिर काम गरिराख्नु भएको छ।
अनि त्यो जति आम्दानी हुन्छ त्यो चाहिँ अब कामदारलाई दिनुपर्छ होइन?
त्यो हिसाब कामदारलाई 22,000 न्यूनतम 22,000देखि उकालै छ उहाँहरूको तलब। म सोध्छु व्यक्तिगतमा, उहाँहरूसँग मेरो भेटघाट हुन्छ होइन। अनि मैले लेख्दाखेरि मेरो पोस्टमा उहाँहरूले कमेन्ट गर्नुहुँदाखेरि तपाईँहरू हर्क साम्पाङजीको सपोर्ट गरेर बोल्नुभएको थियो, अनि तपाईँहरू तलब खानेले चाहिँ प्लिज कमेन्ट नगर्नुहोस् ल, अरू जसले कमेन्ट गर्दा हुन्छ त तपाईँहरू जागिरी हो, तपाईँहरू तलब खानेले नगर्नुहोस् भने त्यहाँदेखि उनीहरूले कमेन्ट। विशेष गरेर त कस्तो भने म चाहिँ हर्क साम्पाङजीको सपोर्टर, जति मेयरज्यूको सपोर्टर हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस्, तपाईँहरूको राय राख्नुहोस् होइन। लोकतन्त्र भनेको के हो त, आफ्नो विचार राख्नुहोस्। तर प्लिज आमा बाउ दाजुभाइ, सायद मैले फेसबुकमा पनि अघि पोस्ट गरेँ कि होइन, दाजुभाइ आमा बाउ छोरीचेलीको छेउमा बसेर त्यो कमेन्ट पढ्नको लागि कुरी कुरी हुने गर्छ, नलेख्नुहोस् न हौ, लाज होइन। तपाईँको कमेन्ट लेख्दै गर्दा तपाईँको आमा बुवा दाजुभाइले त्यो कमेन्ट पढ्दैन, लाज हुँदैन तपाईँहरूलाई? गर्नुहोस् कमेन्ट, तपाईँहरूले अझै सुझाव सल्लाह दिनुहोस्, यहाँनिर दलहरूले यो गर्नुहोस्, मेयर साहबले यो गर्नुहोस् भन्नुहोस्। र प्लिज तपाईँहरूले छाडा शब्दले चाहिँ तपाईँहरूले गाली नगरिदिनुहोस् भन्न चाहन्छु। र मलाई पनि कमेन्टहरू आइरहेको थियो, कसैले झोलिनी भन्ने, कसैले यो भन्ने होइन। अब मैले अब हामी झोलिनी भन्दै गर्दा तपाईँ अब हाम्रो मेयरज्यूले नि दल त दर्ता गर्छु भन्ने नि त पार्टी, अनि त्यही भनेर मैले अब तपाईँको फलोवर्सहरूलाई चाहिँ हामीलाई चाहिँ अब झोलिनी भन्नुहुन्छ भने तपाईँको के भन्छ फलोवर्सलाई चाहिँ हामीले के ब्रिफकेस भन्नुपर्ने कि सुटकेस भन्नुपर्ने कि होइन, तपाईँहरू त स्ट्यान्डर्ड बोल्नुहुन्छ भनेर पनि मैले मेरो विचारहरू मैले लेखेको थिएँ। अनि मेरो आफन्तहरूले पनि मलाई कमेन्टहरू गरिराख्नु भएको, इनबक्समै पनि यति धेरै मलाई कमेन्ट गर्नुभयो मेरो आफन्तहरूले पनि। अनि उहाँहरूलाई चाहिँ मैले हिजो धेरै उहाँहरूलाई मैले सपोर्ट गरेको थिएँ। अहिले उहाँहरू राम्रो ठाउँमा हुनुहुन्छ। अनि अहिले चाहिँ उनीहरूले के भन्नुहुन्छ भने हर्क साम्पाङलाई गाली नगर भनेर त थाहा नाम छाडा बोल्नुहुन्छ। राम्रोसँगले तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भने राम्रै जवाब पाउनुहुन्छ, तपाईँहरूले नराम्रो कमेन्ट गर्नुहुन्छ भने गाली छाडा बोल्नुहुन्छ भने जस्तो परे पनि म त्यस्तै दिनु तयार छु म चाहिँ। अब अनियमितता त जहाँसम्म भएको होलै जस्तो लाग्छ, किनभने उहाँहरूले डाटा अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। नभइसकेपछि उहाँहरूको कुरै सुन्दा त्यस्तै छ नि त, खोलामा आएको पैसा खोलामा गयो, कसको भएको के गर्यो भनेर। अब त्यो भएको नाताले अब हिजोको दिनमा अब त्यत्तिकै धरानमा मासु माफिया भन्ने पनि एउटा बजार हल्ला त आयो नि त, त्यो त्यत्तिकै त आएको होइन हेर्नुहोस्। त्यो भएकोले गर्दा हरेक उहाँहरूले गरेको कार्यक्रमको त कति के भनेर त उहाँहरूले चाहिँ डाटा उहाँहरूले सार्वजनिक गरिदिनु भएको थियो भनेदेखि त होइन, ए भएको छैन रहेछ भन्नु हामीले सबै धरानेहरूले हामी सचेत नागरिकले हामी भन्न सक्छौँ। तर उहाँहरूले अहिलेसम्म चाहिँ फेसबुकको भरमा चाहिँ सार्वजनिक गरेर हुन्छ? सार्वजनिक सुनाइ आजसम्म गर्नुभएको छ? नगरेको कारणले गर्दा सार्वजनिक सुनाइ किन भएन भन्दाखेरि यहाँ अनियमितता छ, यहाँ अनियमितता 100% छ। लु उहाँले चाहिँ के भन्नुहुन्छ भने अलिकति दलहरूलाई चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने दलहरूले चाहिँ हिजो गरेन, मतलब ढुङ्गै बोकेन, दलहरूले त अहिलेसम्म ढुङ्गा चाहिँ पहिला पहिला चाहिँ त्यस्तो किसिमले चाहिँ बोकिएन र कति कामहरू दलहरूले ग्याबिन लाउने काम त गरेकै थियो, तारजाली लाउने काम गरेको थियो।
दिदी मैले
हरेक गर्दै गर्दाखेरि चाहिँ यसरी युट्युब पैसा दिएर होइन, युट्युबलाई लगेर न्युज बनाएर, मोबाइल त्यतिखेरको समयमा स्मार्टफोनहरू पनि थिएन, नभएर त्यो एडभर्टाइजिङ नभएको कारणले गर्दाखेरि चाहिँ अरू दलले गरेको चाहिँ देखिएन। किनभने पहिला पहिला अब भिडियो रेकर्ड गर्ने चलन थिएन। अरू दलले धरानै अरू सबै सचेत नागरिकले धरानको पूर्व हाम्रो जिम्मेवार दाजुहरूले दलहरू मिलेरै त बनाएको धरान हो नि। अनि हिजोको दिनमा उहाँहरू 3 वर्ष यता जितेर आएदेखि उहाँहरूले मात्रै चाहिँ धरान बनाएको, हिजो चाहिँ केही थिएन भन्ने किसिमको जसरी उहाँहरूले अफवाह फैलाइराख्नु भएको छ, त्यो चाहिँ एकदमै गलत हो। अनि मेरो आफन्तहरूले चाहिँ के भन्नुहुन्छ भने हिजोको दिनमा अलिकति दलहरूले कमजोरी गरेको हो कि अब समाज के भन्छ सामाजिक सञ्जालमा त देखिराख्नु भएको छ, माथिको पाग बनेको पानी आएको देखिराख्नु भएको छ, उहाँहरू यहाँ फिल्डमा हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ जे होइन एउटा केटोले गर्दैछ है, ढुङ्गा बोक्दैछ है चाहिँ भनेर चाहिँ भन्नुहुन्छ। आर्थिक त उहाँहरूले के भन्नुहुन्छ, अब युकेको 1 रुपियाँको अब यहाँ सायद झनै 200को हाराहारीमा हुन्छ। अनि उहाँहरूले 100 रुपियाँ पठाउँदा नि यहाँ 17,000 कति हुन्छ भने चाहिँ मैले 16-17 हजार कति म थाप्छु भनेपछि उहाँहरूले 100-200 दिनु केही जस्तो लाग्दैन होइन। अनि तर उहाँहरूले चाहिँ अहिले पनि हामी सपोर्ट गर्नु तयारी छौँ, तर उहाँले चाहिँ अब पहिला पहिला चाहिँ गरगर्ती दिइराखेको थियो, अनि अहिले चाहिँ निकै बुझ्दै गर्दाखेरि हो कि क्या हो भनेर उहाँहरूले पनि अहिले चाहिँ मेयरलाई शङ्का चाहिँ गरिराख्नु भएको छ है। अहिले चाहिँ निकै अब यता चाहिँ शङ्का गरिराख्नु, किनभने अहिले सार्वजनिक सुनाइ गरेको छैन, कता कता गरो के गरो भनेर चाहिँ बेला बखतमा चासो चाहिँ लिनुहुन्छ उहाँहरूले। अब विशेष गरेर त यो अनुदान भन्ने कुरो चाहिँ धरानमा धरानी नागरिकहरूलाई पुर्याउनु त सकेको छैन, पुगेको छैन। किन भनेर भन्दाखेरि हाम्रो मेयरज्यूले मिनेट मिनेटमा स्ट्याटसमा यो ऋण, यो विदेशी ऋण, यो ऋण भनेर भनेको भनेकै गर्नुभएको कारणले गर्दा यो ऋणै रहेछ भन्ने पनि भइराखेको छ होइन धराने नागरिकमा अलिकति। र सबै दलहरूको अध्यक्षहरू त्यहाँनिर कार्यपालिका सदस्य हुँदाहुँदै चाहिँ कति उहाँहरूले बोलेको त त्यहाँनिर पनि लाइभ छ। अनि त्यहाँ बोल्दै गर्दाखेरि पनि अब एकदमै के उहाँको त्यो फलोवर्सहरूले चाहिँ नराम्रो नराम्रो छाडा बोल्ने, गाली गर्ने, सुन्नै नसकिने, पढ्नै नसकिने गालीको कारणले गर्दा चाहिँ आ होसै बोल्दिनँ है भन्ने किसिमले चाहिँ उहाँहरू नबोल्नु भएको जस्तो लाग्छ मलाई। अरू त त्यस्तो लाग्दैन। गालीकै कारणले गर्दा बेइज्जत, सबै त बेइज्जती हुँदैन नि, कमेन्ट गर्ने जति त्यो गाली गर्ने त सबै बेइज्जती, सबै बेइज्जती त हुँदैन। तर तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, जति पनि तपाईँहरू निर्वाचित भएर आउनुभएको वार्ड अध्यक्षहरू हुनुहुन्छ, अलिकति बोल्नुहुने भनेको हाम्रो 17को मनोज भट्टराईजी हुनुहुन्थ्यो, अनि त्यसपछि 16को कहिले कहिले बोल्नुहुन्छ होइन। तर सम्पूर्ण तपाईँहरूले यो ऋण होइन, यो चाहिँ अनुदान भनेर चाहिँ आफ्नो वार्डवासीहरूलाई तपाईँहरूले बरुभन्दा वार्डमै बोलाएर कार्यक्रमै गरेर भने तपाईँहरूले सम्पूर्ण वार्ड अध्यक्षहरूले चाहिँ यो अनुदान होइन, यो ऋण होइन, यो अनुदान हो। जति पनि मेयर साहबले भ्रम फैलाउँदै हुनुहुन्छ फेसबुकमा स्ट्याटस लेखेर यो गलत हो भनेर चाहिँ सम्पूर्ण धरानको होइन 1 देखि 20 नम्बर वार्डको नागरिकहरूलाई चाहिँ बुझ्न चाहिँ जरुरी छ र तपाईँहरूले बुझाउनु पनि म अनुरोध गर्न चाहन्छु धरानको 20 नम्बर वार्डको वार्ड अध्यक्षज्यूहरूलाई। दलहरू त सुध्रिनु त एकदमै जरुरी छ। दलहरू किन सुध्रिनु जरुरी छ भनेर भन्दाखेरि चाहिँ दलहरूले चाहिँ आफ्नो मान्छेलाई मात्र जागिर खुवाउने होइन, देखिएको छ नि त हिजो, आफ्नो मान्छेहरूलाई चाहिँ जागिर खुवाउने, अरूकोलाई निकालिदिने, त्यो भएको कारणले गर्दा दलहरूकै कमी कमजोरीकै कारणले गर्दाखेरि त अहिले स्वतन्त्रले जित्नु भएको हो त होइन। त्यो भएको कारणले गर्दा हामीले दलहरूको हाम्रो जति पनि नेताहरू हुनुहुन्छ तपाईँहरू त सुध्रिनु पर्यो नि, नसुध्रिएको कारणले यो अवस्था आएको हो। फेरि पनि सुध्रिनुहुन्न र तपाईँहरू गालीको डरले चुपै लागेर बस्नुहुन्छ भनेदेखि फलोवर्सहरू कमेन्टहरूले यसो गर्छ त्यसो गर्छ, चुपै लागेर 3 वर्षसम्म तपाईँहरू सुतेर बस्नुभयो, कहिले बोल्नु भयो। तर म चाहिँ सहीलाई चाहिँ म ताली बजाइदिने मान्छे, सहयोग गर्ने मान्छे, र गलतलाई चाहिँ म त चाहे मेयर होस् चाहे जो होस् म चाहिँ बोल्ने मान्छे हो र हामीले खबरदारी गर्नुपर्छ। म सचेत नागरिकको हिसाबले चाहिँ म जहिले पनि मेयर साहबलाई खबरदारी गर्छु र दलहरूले पनि खबरदारी गर्नुपर्छ र तपाईँहरूले पनि कमी कमजोरीलाई सच्याउनै पर्छ। तपाईँहरूले चाहिँ सच्याउनु भएन भने तपाईँहरूले हिजो गरेको दलहरूले गरेको कारणले गर्दै आज हाम्रो के भन्छ मेयर साहब आउनुभएको हो नि त, स्वतन्त्रबाट आउनुभएको हो नि त। तर हिजोको दिनमा धेरै कसो विशेषज्ञहरूले भन्नुहुन्थ्यो, उहाँ भनेको चाहिँ सुन्दर फुलबारी हो होइन, सुन्दर के भन्छ 4 जात 36 वर्णको सुन्दर फुल हो भनेर आएको हर्क साम्पाङ हो भनेर भन्नुहुन्थ्यो। फुल चाहिँ होइन रहेछ, हिजोको दिनमा फुल हो कि भनेर होइन, सबैजनाले लु सहयोगै गऱ्यौँ, सपोर्टै गऱ्यौँ। मेरो श्रीमानहरू गाडी कुदाउनु सबै ड्राइभर गएर त्यत्रो कौका खोलामा के भन्छ पाइप बोक्नु जानुभयो, सहयोग गर्नुभयो। तर हामी त फुल भन्दा भन्दा अहिले त यति अराजक हुनुभयो। म खालि म लु मैले कार्यपालिका मैले पैसा बजेट छुट्याएको छु, खालि म होइन, हामी होइन, मैले छुट्याएको छु भन्ने उहाँको बाउबाजेको अनुसार पुर्ख्यौली छुट्याएको छ भने त म भन्नु सुहाउँछ, तर कार्यपालिका र नगरको बजेटले चाहिँ म भन्नु तपाईँले पाउनुहुन्न। तपाईँको पनि बोली सुधार्नुपर्ने हुन्छ। खालि हामी हामी भन्नु पर्यो, तपाईँले म भन्नु हुँदैन। अनि तपाईँ चाहिँ यो लोकतन्त्रको सुन्दर फुल भनेको त तपाईँ त त्यो कहिले नमर्ने दुबो पो रहेछ, झार क्या कामै नलाग्ने, कामै नलाग्ने जति होइन, तपाईँलाई चाहिँ म झारपात जस्तो तपाईँ चाहिँ हुनुभयो। त्यो भएको कारणले गर्दा अब दलहरू त सचिनुपर्ने हुन्छ र दलहरूले चाहिँ हरेक ठाउँमा हिजोको दिनमा त भर्ती खाना गरेकै हिजो एमालेको हाली उहाँले देखेकै हो, भोगेकै हो। र अहिले पनि मेयरको जगजगी त्यही छँदैछ, चाहे विष्णुचोकको सिस्टममा आफ्नो मान्छे लगाउनु, चाहे माथि श्रम संस्कृति पार्कमा जागिर लगाउनु, चाहे घन्टाघरमा, त्यो त जताततै देखिएको कुरा हो। त्यसमा देखेको
यही हो।
हिजो राजनीति दलको मेयर हुँदा पनि त्यही हुन्थ्यो, आज स्वतन्त्र हुँदा पनि त्यही भन्नुभयो होइन?
त्यही देखिएको छ, त्यही देखिएको।
फरक के पाउनु भएको छ नि तपाईँले?
फरक त के छ र, त केही नै छैन नि।
जस्तै एउटा कुरा नि इटरी।
होइन, त्यो केन्द्रसँग पहुँच नपुगेको त मलाई त त्यस्तो लाग्दैन होइन, तर अलिकति राजनीतिक दलले पनि हिजोको दिनहरूमा मौनता चाहिँ बस्नु भएको हो, मौनता बस्नु भएको हो उहाँले, मलाई त्यस्तो लाग्छ। विशेष गरेर चाहिँ वाडा अध्यक्षहरूले आफ्नो नागरिकलाई, त्यो नागरिकलाई भन्दैछु है म, विशुद्ध नागरिकलाई, यो दल त्यो दल होइन, नागरिकलाई चाहिँ आज सचेत गराउनु पर्यो, जानकारी गराउनु पर्यो, अनुदान रकम हो ऋण होइन है भनेर चाहिँ हामीले टोल टोलमा टिएलकोहरूलाई बोलाएर हुन्छ कि टोल टोलमा गएर हुन्छ कि यो चाहिँ आज नागरिकहरूलाई यो ठाउँमा पुऱ्याएर हामीले उहाँलाई चाहिँ बताउनु सकिएन भनेदेखि, उहाँहरूलाई जानकारी गराउनु सकिएन भने चाहिँ यो अनुदान रकम चाहिँ हामीले धरानले पाइँदैन। हेर्नुहोस्, बल्ल बल्ल यत्रो सालमा पाएको यो चाहिँ सबै नागरिकहरूलाई, सबै 20 नम्बर वार्डको नागरिकहरू भेला बनाएर बरु होइन मेयरको कार्यकक्षमै पनि गएर हामी चाहिँ एउटा हस्ताक्षर सङ्कलन गरेर हुन्छ कि धरना दिएर हुन्छ कि के गरेर हुन्छ, उहाँलाई चाहिँ यो चाहिँ हाम्रो अनुदान रकम चाहिँ फिर्ता जान चाहिँ हामीले दिनु हुँदैन। तपाईँहरूले चाहिँ आफ्नो प्रत्येक वाडाहरूले चाहिँ अलिकति आफ्नो वार्डको नागरिकलाई सचेत गराउनुहोस् भनेर भन्न चाहन्छु।
तपाईँ अब पहिलादेखि नै धरान बस्नु भएको छ होइन, के मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि चाहिँ यहाँ श्रमदान हुँदैन थियो धरानमा?
हजुर, उहाँलाई श्रमपिता भनेर त अब माथि अब मूर्तिहरू पनि छ, ढुङ्गा बोकेको फोटो पनि होइन विश्वव्यापी अब रूपमा अब गरिराख्नु भएको छ। श्रम हिजोको दिनमा त हामी आफै पनि श्रम गरेर सर्दु खोलामा ग्याबिङ लाउने मान्छे मै हो, सेउतीमा गएर ग्याबिङ लगाउने मान्छे मै हो। तर पहिला पनि श्रम भएकै हो, तर यो पार्कहरू चाहिँ त्यसरी चाहिँ पार्क निर्माण भएको थिएन, किनभने खानेपानीको मुहानमा त्यसरी पार्क बनिएको त यो त गलत हो नि त। खासमा भन्नुपर्दा त मान्छेले देख्दा पो त ओहो राम्रो पार्क बनायो भन्छ, जति त्यहाँ उत्खनन भयो त्यति नै खानेपानीको स्रोतहरू दबिएर गएको छ नि। त्यो भएको कारणले गर्दा त्यो देखिएको कुरा हो। तर हिजोको दिनमा पनि श्रमदान भएकै थियो, श्रम गरेर हामीले सर्दु खोला पनि ग्याबिङ लगाएकै हो, त्यहाँनिर कति सय घरहरू हामीले बचाएको हो। हामी टिमै जान्थ्यौँ, हामी टोल गरेर जान्थ्यौँ, वाडाबाट जान्थ्यौँ। सेउतीमा पनि त्यस्तै हाम्रो दाजुभाइहरूले गरेको छ। श्रमदान त भइराखेकै, तर त्यतिखेर युट्युब थिएन, त्यतिखेर सामाजिक सञ्जाल थिएन, टिकटक थिएन, फेसबुक थिएन, कसले देख्ने त होइन। अनि अहिले उहाँ आउनुभयो, टिकटक पनि सुरु भयो, युट्युब पनि सुरु भयो, अनि उहाँले चाहिँ गरेको देखिएको छ। तर गर्दै नगरेको चाहिँ होइन, उहाँले चाहिँ केही चाहिँ गरिराख्नु भएको छ, तर जति नै सामाजिक सञ्जालमा देखिएको जति चाहिँ उहाँले गर्नुभएको छैन। त्यो चाहिँ अलिकति उहाँलाई धरानको माया नलागेको हो कि जस्तो पनि लाग्छ क्या, माया नलागेको, धरानीको पुरानो वासीहरूलाई माया नगरेको हो कि जस्तो लाग्छ।
अब यो।
त्यो भएको कारणले गर्दा हामीले चाहिँ सबैजना एकजुट भएर चाहिँ हामीले खानेपानीमा चाहिँ हामीले जोड दिनुपर्छ र यो अनुदान चाहिँ हामीले गुमाउनु हुँदैन भन्न चाहन्छु।